चढौँ भनी सयपत्री ल्याए, चोखो फुल चढौँ भनी सयपत्री ल्याए। प्रात उठी कृष्णजीको हातमा छ बंसी तिम्रो मधुर मुस्कान, हातमा छ बंसी तिम्रो मधुर मुस्कान, कृपा गर भक्तमाथि देऊ वरदान, कृपा गर भक्तमाथि देऊ वरदान, देऊ वरदान। प्रात उठी कृष्णजीको मन्दिरमा आए, प्रात उठी कृष्णजीको मन्दिरमा आए, चोखो फुल चढौँ भनी सयपत्री ल्याए, चोखो फुल चढौँ भनी सयपत्री ल्याए। प्रात उठी कृष्णजीको।
सबैजनालाई नमस्कार, सबैजनालाई राधे राधे। हजुरहरू सबैजना पुराण श्रवण गर्नुहोला। धेरै महिना पछाडि म टिकटकमा लाइभ आएको छु। आउनुहोस्, हाम्रो जीवनमा भक्त बनाउन एकछिन भए पनि परमात्मासँग म सबै मित्रहरूलाई राधे राधे भन्न चाहन्छु। आइदिनु होला, जोडिनु होला सबैजना।
भक्ति गर्न सकौँ प्रभु नछेकोस् मायाले, भक्ति गर्न सकौँ प्रभु नछेकोस् मायाले, दृष्टि राखी हेरिदिनु प्रभुजी दयाले, दृष्टि राखी हेरिदिनु प्रभुजी दयाले, प्रभुजी दयाले। प्रात उठी कृष्णजीको मन्दिरमा आए, प्रात उठी कृष्णजीको मन्दिरमा आए, चोखो फुल चढौँ भनी सयपत्री ल्याए, चोखो फुल चढौँ भनी सयपत्री ल्याए। प्रात उठी कृष्णजीको। कृष्ण कन्हैयालाल को, श्रीमद्भागवत महापुराण को, व्यास जी महाराज को जय।
श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर,
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जाय शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपतवः कर्तेति नैयायिका। अरहं नित्यथ जैन शासनरता कर्तेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरे। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोले भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, पाथिवरा माता की, त्रिपुरेश्वर महादेव की, यज्ञ पुरुष भगवान की, अपना अपना गुरु गोविंद भगवान की, अपना अपना माता पिताओं की, हिंदू वैदिक सनातन धर्म की, आज की आनंद की।
जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो,
सबैले भन्नला राधे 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 राधे।
राधे राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छ कल्पतरो तडिदुति विनन्दी पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै, परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै, परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै, ग्रामवासी भगवानका चरणकमलमा वन्दना गर्दै, व्यास मण्डप स्थापित पूजित आवाहित त्रिंशत कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै, परम पूजनीय माता पिताज्यूहरूका चरणकमलमा वन्दना गर्दै, उनी भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज चतुर्थ दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका पूजा अर्चनालाई परिपूर्ण गर्दै गर्दै, भगवानका आर्त पुकारलाई परिपूर्ण गर्दै गर्दै, कौशिक गोत्रमा दिवंगत भएका समस्त पितृहरूको मोक्षका निमित्त पितृ उद्धार होस् भन्ने कामना गर्दै श्रद्धेय पण्डित प्रवर रामचन्द्र लामिछानेज्यूका मुखारविन्दबाट तिनी वाणीहरूलाई श्रवण गर्दै गर्दै संगीतका पारखी कलाकार मित्रहरूद्वारा मन मस्तिष्कलाई पवित्र पार्ने सुन्दर भजनहरूलाई श्रवण गर्दै गर्दै तिनै भागवती गाथारूपी अमृतमा गोता लगाउन भनेर, डुबुल्की मार्न भनेर बुढाथोकी परिवारका निम्तोलाई स्वीकार गरेर यत्र तत्रबाट पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, संगीतका पारखी कलाकार मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित गर्न आउनुहुने बुधेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने भीमा बुढाथोकी लगायत समस्त बुढाथोकी परिवारहरू, सुन्दर यज्ञमा अनवरत रूपमा उपस्थित भएर रात दिन नभनिकन आज पावन गाथारूपी अमृत श्रवण गरिदिनु हुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद दमक नगरपालिका वार्ड नम्बर 4 चियाडोका स्थित आज बुढाथोकी परिवारमा उपस्थित भएर यी भागवती गाथारूपी अमृत चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि चतुर्थ दिवस बित्न लागिसकेको छ। चतुर्थ दिवसीय समय पूर्ण हुन लागिसकेको छ। स्वर्गीय पिता मानबहादुर बुढाथोकी, साथै स्वर्गीय आमा गायत्रा बुढाथोकी लगायत स्वर्गीय पति, स्वर्गीय भाइ, स्वर्गीय दाजु जे जस्तो साइनो भए तापनि गोविन्द बहादुर बुढाथोकी उहाँको वार्षिक तिथिलाई लिएर कौशिक गोत्रमा जति पनि दिवंगत हुनुभएका श्री मानबहादुर र यिनै गायत्राका सन्ततिहरू जति पनि दिवंगत हुनुभएका पितृहरूको मोक्ष गतिको कामना गर्दै आज यो भागवती गाथाको आयोजना भएको छ। पितृहरूले अवश्य पनि मोक्ष गति प्राप्त गर्नुहोस्। जसले आयोजना गर्नुभयो बुढाथोकी परिवार, उहाँहरूका मनोकामना भावना पूरा हुन्। सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलिरहोस्। परमात्मासँग यही कामना गर्दै उहाँहरूका मात्रै पितृ होइन, तपाई हाम्रा पनि पितृले मोक्ष गति प्राप्त गरून्। आउँदा दिनमा हामीले पनि यस्तै यज्ञहरू गर्ने गराउने सौभाग्य मिलोस् भन्दै आउनुहोस्। यो मनलाई पवित्र पार्न एकछिन भए पनि भगवानका नाम सङ्कीर्तनमा रमाऊ, परमात्माका नाम सङ्कीर्तनमा रमाऊ। तत्पश्चात हामी हिजो प्रहलाद चरित्रमा हामी आनन्द लिँदै थियौँ। प्रहलादलाई दुष्ट हिरण्यकश्यपले अत्याचार गरेको थियो, दुराचार गरेको थियो। अन्तिममा भगवानले आफ्ना भक्तका भावनालाई परिपूर्ण गर्नका निमित्त खम्बा फोडेर नृसिंह अवतार धारण गर्नुभयो। हिरण्यकश्यपको वध गरिदिनु भएको पावन कथा प्रसङ्ग हामीले श्रवण गरेका छौँ। यहीँदेखि लिएर हामी हजुरलाई तिनै कथामा जोडेर अगाडिका कथा प्रसङ्गहरू श्रवण गराउनेछौँ। आउनुहोस्, एकछिन भए पनि सबै मिलेर भगवानको नाम सङ्कीर्तनमा रमाऊ, भगवानको नामलाई जपाउँ अनि मनलाई पवित्र पारेर कथा प्रसङ्गमा डुबुल्की मारौँ। बोले भक्तवत्सल भगवान के, कृष्ण कन्हैया लाल के, श्याम रामचन्द्र भगवान के।
जय हो, जय हो, जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम।
श्री राम जय राम जय जय
सबैले गाउनु होला। घरैमा बसी बसी ध्वनि यन्त्र श्रवण गर्दै हुनुहुन्छ भने घरैमा बसेर पनि गाउनु होला।
श्री राम जय राम जय जय राम।
जय हो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
श्री राम जय राम जय जय राम।
जय हो।
श्री राम जय राम जय जय राम।
भगवानको नामले मनलाई पवित्र पार्छ सज्जन। हजुरहरू घरैमा हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ, पक्कै पनि नामलाई जप्दै जप्दै आउनुहोला, गाउँदै गाउँदै आउनुहोला। जय हो, हरि बोल। जय रघुनन्दन जय घनश्याम, जय
जय रघुनन्दन जय घनश्याम।
जय रघुनन्दन जय घनश्याम, जय
जय
राम। सबैले गाउनु होला।
जय जय राम।
जय हो, हरि बोल।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय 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 राम।
जय हो
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। बोले श्री रामचंद्र भगवान के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, भागवत भगवान के, उपस्थित समस्त भक्तजनहरू के, सबैले भन्नु राधे राधे। समाधान भक्तजन, हामी भागवती गाथा रूपी अमृतमा डुबुल्की मार्दैछौँ। प्रातः मध्यान्तर दिवा सत्रमा भागवतका चर्चा परिचर्चा गर्दै गर्दै सन्ध्या सत्रमा भागवतको महत्व श्रवण गर्दैछौँ। सज्जन, हिजो प्रहलाद चरित्रमा आनन्द लिँदै थियौँ। सुन्दर कथा, नृसिंह अवतार भगवानले प्रहलादको रक्षा गर्नुभयो। सज्जन, आखिरमा आफ्ना छोरालाई मार्न खोजिरहेका थिए हिरण्यकश्यपले। अन्ततोगत्वा आखिरमा भगवानले भक्तको रक्षा गर्नका निमित्त खम्बा फोडेर प्रहलादजीको रक्षा गर्नुभयो, हिरण्यकश्यपको उद्धार गर्नुभयो। जसका घरमा प्रहलाद जस्ता छोरा जन्मिन्छन् भने उसका 21 कुल पवित्र हुन्छ। सज्जन, कुनै शङ्का छैन, वर्णन गरिदिनुभयो भगवानले। यी पावन कथा प्रसङ्ग श्रवण गर्दा गर्दै मध्यान्तरले यानि कि दिवा सत्रमा समयले नेटो काटिसकेको थियो। युधिष्ठिर महाराज भन्न लाग्नुहुन्छ, सुन्न लाग्नुहुन्छ, भन्नुहुन्छ, भगवान श्रोतुमिच्छामि नृणाम धर्म सनातन वर्णाश्रमाचारयुतम यत्पुमान् विन्दते परा। प्रभु, आखिरमा धर्म भनेको के हो? हिन्दू धर्म हिन्दू धर्म भनिन्छ नि, हिन्दू धर्म भनेको के हो? अनि चार आश्रमहरू के के हुन् त? अनि चार वर्ण भनेको के के हो? अनि हामीले गर्नुपर्ने कर्म के के रहेछ? यो कुरा सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनु पर्यो प्रभु भनेर जसरी परीक्षित महाराजले शुकदेवलाई श्रवण गर्नुभएको छ, सुनाउनु भएको छ। परीक्षित महाराजलाई शुकदेव महाराजले वर्णन गर्नुभएको छ भने यहाँ पनि युधिष्ठिर भन्न लाग्नुहुन्छ, धर्म भनेको के हो त भन्दा हिन्दू वैदिक सनातन धर्म भनेको भगवानका पालादेखि चलिआएको धर्मलाई भनिन्छ हिन्दू वैदिक सनातन धर्म। सज्जन, मैले अस्ति पनि वर्णन गरेँ, हामी धर्ममा घमण्ड गर्छौँ, अभिमान गर्छौँ, मेरो धर्म ठुलो फल्नाको सानो भन्छौँ, मेरा धर्मले मात्रै मोक्ष गति दिन्छ, वैकुण्ठ दिन्छ, अर्काले दिँदैन भन्छौँ। सज्जन, आखिरमा भगवान त एउटै हुनुहुन्छ नि, हो कि है? भगवान एकोपी भगवान, भगवान त एउटा हुनुहुन्छ, तर परमात्माको रूप त अनेक छ नि। भगवानको रूप त अनेक छन् सज्जन। मैले वर्णन गरेँ अस्ति तपाईँहरूलाई, जसरी गाईको रूप अनेक छ, तपाईँ हाम्रा घरमा गाई अनेक प्रकारका छन्, तर गाई अनेक प्रकारका भए तापनि गाईको दुध त सेतै छ नि, हो कि होइन? कुनै गाई काला होलान्, कुनै गाई सेता होलान्, कुनै गाई राता होलान्, कैली होलान्, माली होलान्, तर आखिरमा जस्ता सुकै गौमाता भए तापनि दुध त सेतै छ कि छैन? दुध त सेतै छ हो।
आखिरमा भगवानका रूप अनेक भए तापनि कहिले नृसिंह अवतार धारण गर्नुभयो, कहिले कपिल अवतार धारण गर्नुभयो, कहिले वराह अवतार धारण गर्नुभयो, कहिले मत्स्य अवतार धारण गर्नुहुन्छ, कहिले कच्छप अवतार धारण गर्नुहुन्छ। आखिरमा जतिसुकै अवतार धारण गरे तापनि भगवान त एउटै हुनुहुन्छ कि हुनुहुन्न? कि हाँ कि नाता गर्दैन? भगवान त एउटै हुनुहुन्छ, परमात्माको रूप अनेक छ। अनि भगवानमा घमण्ड गरेर के फाइदा हुन्छ? एकचोटि भनिदिनु न राधे राधे। सबैले भन्नु न राधे राधे। धर्म धेरै प्रकारका छन्। भागवतले तीनटा धर्मको वर्णन गर्यो अस्ति। के के? राज धर्म, स्त्री धर्म र भागवत धर्म। तीन प्रकारका धर्महरूको वर्णन गरेको छ। अनेक प्रकारका धर्म छन्, तर जुनसुकै धर्म भए तापनि सबैभन्दा पहिले धर्ममा 30वटा लक्षण छन्, ध्यान दिनुहोला। 30वटा लक्षण परिपूर्ण गर्न सकियो भने छाती पिटेर भन्नु अरे म धर्मात्मी हुँ भनेर, म फल्ना धर्मको ज्ञाता हुँ भनेर छाती पिटेर भन्नु अरे। तर जब 30वटा लक्षण पूरा गर्न सकिँदैन भने घमण्ड नगर्नु अरे। एकचोटि भनिदिनु न राधे राधे। सबैले भन्नु न राधे राधे। यहाँ वर्णन गर्नुभयो, धर्म मूलमिहि भगवान सर्ववेदमयो हरि मृतम च तद्विदम राजा येन चात्मा प्रसीदति। धर्मको मूल भनेको भगवान हो। धर्म मूलम हि भगवान। भगवान को हो त भन्दा धर्मको मूल हो। सर्ववेदमयो हरि। आज भगवान त साक्षात स्वरूप रहेर सच्चित आनन्दमा रहेर हामी सबैलाई कल्याण गर्नेवाला वेदमय हरि आज यिनै वेदमय रूपमा रहेर सबैलाई रक्षा गरिराख्नु भएको छ, कल्याण गरिराख्नु भएको छ। परमात्मा त्यस्तो हुनुहुन्छ। अनि आखिरमा भगवानमा हामीले घमण्ड गर्नु हिक्कार रहेछ कि रहेन? अभिमान गर्नु हुँदैन। धर्म लिनुपर्छ, ठिक छ, भगवानको हुनुपर्छ, ठिक छ। कसैलाई राम मन पर्ला, कसैलाई श्याम मन पर्ला, कसैलाई कृष्ण मन पर्ला, कसैलाई शिव मन पर्ला, कसैलाई दुर्गा मन पर्ला, कसैलाई पाथिभरा मन पर्ला, अनेक होला। तर घमण्ड चाहिँ गर्नु हुँदैन। के भन्नुहुन्छ? 30वटा लक्षण के के हुन् त? सत्यम दया तपः शौचम तितिक्षेच्छा समोदम अहिंसा ब्रह्मचर्यं च त्याग स्वाध्याय आर्जव। सत्य सबैभन्दा पहिले धर्मको मूलमा पहिलो लक्षण के हो त भन्दा सत्य बोल्नु। साह्रै बोलेका छौँ नि सत्य, अब त साह्रै सत्य बोल्छौ नि। बसेका छौ दमकमा, म त काठमाडौँमा छु त भन, अघि सत्य बोलिहाल्यो नि। हेर्नुहोस्, पहिलो सत्य लु हेर्नुहोस्। त्यसले गर्दा धर्मशास्त्रले भन्छ झुटो नबोल, सत्य बोल। सत्य बोल्नु, दया, सबैमा दयाको भावना गर्नुपर्छ, सबैलाई दया गर्नुपर्छ। तप, मेरो जीवन किन भयो, मैले के का लागि जन्म लिएँ भनेर तप गर्नुपर्छ। शौचम, शौच रहनुपर्छ। धर्मशास्त्रले भन्छ जब रात्रिमा सुतेका लुगा लगाएर कुनै पनि पूजा आराधना चल्दैन। रात्रिमा सुतेका लगाएर सुतेका वस्त्रहरू प्रातःकालमा नुहाएर धुनुपर्छ, पवित्र लुगा लाउनुपर्छ, अनि मात्रै भगवानको पूजा अर्चना गर्नुपर्छ। त्यही भएर शौच रहनुपर्छ। दीर्घ यानि कि दिशा गएका लुगाले भगवानको पूजा अर्चना हुँदैन, ती लुगा अपवित्र हुन्छ। त्यही भएर ती लुगालाई पवित्र पार्नुपर्छ, शौच रहनुपर्छ। तितिक्षा, सहनशीलता बन्नुपर्छ। कसैले केही भनिहाल्यो भने रिसाइहाल्नु हुँदैन, सम्झिनुपर्छ पहिले किन गाली गर्यो त, बा मलाई सुध्रिनका लागि पो गाली गर्यो कि, पहिले मनन गर्नुपर्छ। तितिक्षा। अनि सम, रिस सबैलाई समान भावनाले हेर्नुपर्छ। दम, दम्भ हटाउनुपर्छ। अहिंसा, अर्काको हिंसा गर्नु हुँदैन, तर के गर्नु, हिंसा नगरी खाएकै पत्तै। विचार गर्नुहोस् न, तपाईँ हामी 100वटा राम्रा काम गरौँ न, एउटा मात्रै तपाईँले नराम्रो काम गर्नुभयो भने 100वटा कामको मतलब हुँदैन, त्यही एउटा नराम्रो कामको मात्रै मतलब हुन्छ।
याद गर्नु भएको छ? विचार गर्नुहोस् न, 100वटा राम्रो काम गर्नु तर एउटा मात्रै खराब काम गर्नु भने त्यो राम्रो कामको कसैले प्रशंसा गर्दैन, तपाईलाई त्यही नराम्रो कामको हिंसा गर्छ। त्यसले गर्दा अहिंसा, हिंसालाई त्यागिदिनुपर्छ, ब्रह्मचर्यमा रहनुपर्छ, त्यागको भावना गर्नुपर्छ, स्वाध्याय पढेका कुरालाई फेरि रिपिट गर्नुपर्छ। मैले पढिसके भनेर त्याग्नु हुँदैन। आर्जवम जति भगवानले दिनुहुन्छ नि त्यतिमा सन्तोष गर्नुपर्छ। म बसेपछि सबै कुरा हुन्छ भनेर होइन, सङ्घर्ष पनि गर्नुपर्छ। जिन्दगी नै सङ्घर्ष हो। त्यसले गर्दा सन्तोष, परमात्माले दिएका कुरामा सन्तोष गर्न सिक्नुपर्छ, समद्रिक भावना राख्नुपर्छ, सेवा गर्नुपर्छ भगवानको। अनि निर्णायक मनुष्यले अनेक प्रकारका यी कर्तव्यलाई परिपूर्ण गर्नुपर्छ। भगवानका कथालाई सुन्नुपर्छ, कीर्तन गर्नुपर्छ, स्मरण गर्नुपर्छ। अनि यी प्रकारका अनेक प्रकारका छन्। प्राणीमा दया राख्नुपर्छ सज्जन, प्राणीलाई पनि आफू जस्तो सम्झिनुपर्छ। हेर्नुहोस्, प्राणीलाई पनि मलाई कुर्ता त प्राणीलाई पनि कुर्ता दुख्छ, मलाई दुख्छ भने त्यसलाई पनि दुख्छ। हामीलाई मात्रै हाम्रा सन्ततिको माया कहाँ भएको हो र? आखिरमा त्यो बाख्राको पाठोको पनि माया छ नि उसको आमालाई, छैन र? भर्खर जन्मिएको बाख्राको पाठो तपाईँले लगेर भित्र छोप्नु भयो भने बाहिर आमा कति कराउँछिन्, कति कराउँछिन्, विचार गर्नु भएको छ? एउटा कुकुरको बच्चो हेर्नुहोस् न, जन्मिने बित्तिकै कसैले गएर छुन आँट्यो भने झम्टिन लाग्छिन्, कसैले आफ्ना बच्चालाई केही गर्ला कि भनेर आक्रमण गर्न लाग्छिन्। त्यही भएर पशुमाथि दया गर्नुपर्छ, ममता गर्नुपर्छ। यिनै सम दम तप शौचम सन्तोषम शान्तिरार्जवम, जसले यी प्रकारका 30वटा लक्षण परिपूर्ण गर्छ भने भन्नु अरे छाती ठोकेर म धर्मात्मी हुँ भनेर, म धर्मात्मी हुँ भनेर जब यी कुरा पूरा हुन सक्दैन भने घमण्ड नगर्नु अरे परमात्मामा भनिन्छ नि। आखिरमा धर्ममा घमण्ड गर्नु धिक्कार छ। यो संसारमा कोही पनि अमर रहनेवाला छैन सज्जन, तपाईँ हामी सबै मर्नेवाला हो। हामी कहिले मर्छौँ त? यो 7 दिनभित्रमा हाम्रो मरण हुन्छ। आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि त्यही आइतबारै आउँछ। यिनी 7 दिनभित्रमा मर्नु छ। अनि जब प्राण गएका बेलामा सुनको सिंहासन चढेर कोही पनि जानेवाला छैन सज्जन। जति नै धर्मात्मी भए पनि, जति नै धनी भए पनि, जति नै विद्वान भए तापनि जाने त 4 हातको त्यही कपडा ओढेर त हो नि सज्जन। त्यही भएर एक दिन त यो संसारलाई छोडेर जानुपर्छ। एक दिन त जाने हामीले यो संसारलाई छोडेर पक्कै जानुपर्छ, यसलाई परित्याग गर्नुपर्छ। त्यसैले गर्दा अवश्य पनि यो नष्ट हुने शरीरलाई अभिमान गरेर, अहंकार गरेर संसारमा कहिले पनि जीवन धन्य बनाउन धिक्कार छ। त्यसले गर्दा हामीले त परमात्मालाई जप्ने हो, भगवानको स्मरण गर्ने हो, परमात्माको स्मरण गर्ने हो सज्जन। त्यसैले गर्दा हामीले परमात्मासँग मिलन हुने मात्रै कर्म गर्नुपर्छ, घमण्ड कहिले गर्नु हुँदैन भन्ने यिनै आज शिक्षा प्रदान गरिदिनु भयो। आउनुहोस् एउटा मिठो भजन, एक दिन त जाने हो संसार छोडेर, आखिरमा तपाईँ हामीले छोडेर जानै पर्छ, यो धरतीलाई परित्याग गर्नै पर्छ। हामीले यो धरतीलाई छोडेर त्यति बेला न त धन हाम्रा साथमा जान्छ, न त हामी कसै हाम्रा साथमा जानेछौँ, केवल एक्लै आएको एक्लै जानुपर्छ। आउनुहोस् एउटा मिठो प्रस्तुति भजन श्रवण गरौँ। भक्त वत्सल भगवान की, कृष्ण कन्हैयालाल की
जय हो। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै
जय हो।
बिस्तारै बिस्तारै बजाउनु है, हातमा ठेउला उठ्छ।
दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको जिन्दगी मरिजाने हो, आखिरमा अर्कैले बोकी लाने हो, आखिरमा अर्कैले बोकी लाने हो।
जय हो।
बिहान फुल फुली साँझ झर्दैछ, बिहान फुल फुली साँझ झर्दैछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जय हो। हरि बोल।
एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, पिंजरा तोडेर पन्छी उडेर, पिंजरा तोडेर पन्छी उडेर। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, ए उनै रामलाई थाहा होला, जाने कहाँ होला, ए उनै रामलाई थाहा होला, जाने कहाँ होला, ए उनै रामलाई थाहा होला, जाने कहाँ होला।
बोले भक्तवत्सल भगवान के। सबैले भन्नु राधे राधे। हामीलाई त कहाँ थाहा छ र भन्दै रामलाई त थाहा छ नि। हामी जाने कहाँ होला कसलाई थाहा छ र? सज्जन, जन्मिने कुरा चाहिँ सबैलाई थाहा हुन्छ, मर्ने कुरा कसलाई थाहा हुन्छ र? एकचोटि भनिदिनु न राधे राधे। सबैले भनिदिनु न राधे राधे। जन्मेको त थाहा हुन्छ, जन्मिने त थाहा हुन्छ, तर मर्ने कसलाई थाहा हुन्छ र? सज्जन, यो हाम्रो पिंजडा भनेको शरीर हो। शरीरबाट आत्माले उड्न खोजिरहेको छ, कति बेला उड्छ थाहा हुँदैन। त्यसैले गर्दा घमण्ड गर्न धिक्कार छ। यसरी वर्णन गरिदिनु भयो। जम्मा यिनै हिन्दू वैदिक सनातन धर्ममा चारवटा आश्रम छ। के के? ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। चार जातिहरू छन्। को को? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। वर्णन गरिदिनु भयो। ब्रह्मचर्यमा कतिन्जेलसम्म रहने त भन्दा 25 वर्षसम्म ब्रह्मचर्यमा रहनुपर्छ, पढ्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ। 25 वर्षसम्म ब्रह्मचर्यमा रहेर 25 वर्ष पछाडि गृहस्थ आश्रममा प्रवेश गर्नुपर्छ। गृहस्थ आश्रमको कहिलेसम्म परिचालन गर्ने त धर्मशास्त्रले भन्छ 60 वर्ष। अहिले कलियुगमा त त्यति पनि गाह्रो छ। 60 वर्षसम्म गृहस्थ आश्रम चलाउनुपर्छ, छोराछोरीलाई पालन पोषण गर्नुपर्छ, पढाउनुपर्छ, हुर्काउनुपर्छ, बढाउनुपर्छ। अनि जब 60 पुगे पश्चात वानप्रस्थमा ढल्किनुपर्छ। वानप्रस्थ पछाडि सन्यासमा जानुपर्छ। सन्यासमा गइसके पश्चात फेरि फर्केर आउनु हुँदैन सज्जन। तर जसले सन्यास आश्रममा गएर फेरि वानप्रस्थमा ढल्किन्छ भने त्यसले भमिट गरेर खाए समानको फल प्राप्त हुन्छ। हेर्नुहोस्, त्यही भएर सन्यासी बनेर फेरि ब्रह्मचर्य गृहस्थमा आउनु हुँदैन, गृहस्थ आश्रममा आउनु हुँदैन। यो धर्मशास्त्रको महत्व। सबैभन्दा कठोर आश्रम हो वानप्रस्थ आश्रम। वानप्रस्थ आश्रम कस्तो छ अरे भन्दा सज्जन, गर्मीमा अग्नि तापेर भगवानको चिन्तन गर्नुपर्छ, जाडामा पानीमा डुबेर परमात्माको जप गर्नुपर्छ। यो अत्यन्त कठोर हो।
यानि कि आगोमा पकाएको कुनै पनि चिज ग्रहण गर्नु हुँदैन, यानि कि फलेको फल मात्रै ग्रहण गर्नुपर्छ, त्यही पनि झारेर खानु हुँदैन। भुइँमा झरेको तिनै फललाई ग्रहण गर्नुपर्छ। यो आश्रम हो कठोर आश्रम, वानप्रस्थ आश्रम। वर्णन गरिदिनु भयो। अनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रका जम्मा आफ्ना धर्म छन्, वृत्ति धर्म भनिन्छ। ब्राह्मणका वृत्ति धर्म के के हुन् त वर्णन गर्नुभयो। ब्राह्मणको वृत्ति धर्म छन् पढ्नु, पढाउनु, यज्ञ गर्नु, गराउनु, दान लिनु, दिनु। यो ब्राह्मणका छवटा वृत्ति धर्म हुन्। ध्यान दिनुहोस् है, भरे ज्ञान मञ्चमा भन्ने बेलामा आउँदैन, अहिले त सुनेकै हो नि, कति मजाले दोहोरिया दोहोरिया भनेकै हो नि। के गर्नु, एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। ब्राह्मणका छवटा छन् वृत्ति धर्म, के के? पढ्नु, पढाउनु, यज्ञ गर्नु, गराउनु, दान लिनु, दिनु। सज्जन, ब्राह्मणले लिने मात्रै होइन, दिनु पनि पर्छ। ब्राह्मणले आफू मात्रै लिने होइन, अर्कालाई दान पनि गर्नुपर्छ, यज्ञ पनि गर्नुपर्छ। यज्ञ अर्काका घरमा मात्र गएर मात्रै गराउने होइन, अर्काका मात्रै ग्रह बिग्रिँदैन। त्यसले गर्दा सबै यज्ञ गर्नुपर्छ, गराउनुपर्छ। यति छवटा वृत्तिले पुगेन भने ब्राह्मणलाई के छ? अरू पनि छन् अरे ब्राह्मणका। के के? सबैभन्दा पहिलो खेतीपाती गरेर खानु। खेतीपाती गरेर खान पनि लाज भयो, सकिएन भने शिलावृत, शिला खोजेर खानु भनेको अर्काले धान उठाइसक्छन्, अनि त्यही धान उठाएका खेतमा गएर बाला झरेका बाला खोजेर आफ्नो जीविका चलाउनु। त्यो गर्न पनि मन लागेन भने के गर्ने? सत्यामृत भनेको सत्य बोलेर व्यापार त गर्नु, तर 10 रुपियाँका चिजलाई 100 रुपियाँ चाहिँ नभन्नु। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। सत्य बोलेर खानु यति पर्छ, कति दिनुहुन्छ? सत्य बोलेर खानु, त्यतिले पनि भएन भने भिक्षावृत्ति। हेर्नुहोस्, सजिलो छ। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसे जायताम् महाराष्ट्रे राजन्यः शूरैकव्योति व्याधिमारथो जायताम् दुग्धिर्धेनुर्बुढानवानासो सप्तिः पुरन्धिर्योगा जिष्णुरतेष्टः सभेयो जुवास्य जजमानस विरो जायतां निकामेन निकामेन भनेर मन्त्र पढ्नुपर्छ। पढेर यसो उहाँका ढोकामा गएर पुष्प राखिदियो भने अन्न प्राप्त हुन्छ। पहिला पहिला ब्राह्मणहरू धेरै आउनुहुन्थ्यो भिक्षावृत्ति गर्न, अहिले त ब्राह्मणहरू आउन छोड्नुभयो। हो, भिक्षावृत्ति अवश्य पनि ब्राह्मणको वृत्ति धर्म हो, भिक्षा मागेर खानु, तर कुकुर वृत्ति चाहिँ नगर्नु। के हो कुकुर वृत्ति भनेको? आफूभन्दा निचकामा गएर उसले जे भन्यो त्यही भनेर मानेर उसका पाउ मोलेर यदि ब्राह्मणले ग्रहण गर्नुभन्दा उल्टो टाई लगाएर मरे हुन्छ भक्तवत्सल भगवान की। यदि निचकामा गएर उसका पाउ मोलेर खानुभन्दा बरु उल्टो टाई लगाएर प्राण हत्या गरे हुन्छ, कुकुर वृत्ति नगर्नु। यो भयो ब्राह्मणको वृत्ति धर्म। अब क्षत्रियको वृत्ति धर्म के हो त भन्दा क्षत्रियको वृत्ति धर्म हो सेना पुलिसमा भिड्नु, होइन हो नि, सेना पुलिसमा भिड्नु, देशको रक्षा गर्नु, देशलाई कसरी अगाडि बढाउन सकिन्छ, शान्ति कसरी दिन सकिन्छ, हो देशको रक्षा गर्नु यो क्षत्रियको वृत्ति धर्म हो। वैश्यको वृत्ति धर्म के हो? ठुला ठुला उद्योग धन्दा खोल्नु, सबैलाई रोजीरोटी दिनु, अनि आयात निर्यात गर्नु भनेको यहाँको सामान विदेशमा पठाउनु, विदेशको सामान यता ल्याउनु, तर कुट वृत्ति चाहिँ नगर्नु। कुट भनेको खराब, खराब वृत्ति भनेको के हो? घिउ भनेर डाल्डा मिसाएर चाहिँ नबेच्नु, चिनीमा मैदा मिसाएर चाहिँ नबेच्नु, कुट वृत्ति चाहिँ नगर्नु। यो धर्म हो वैश्यको वृत्ति धर्म। अनि शूद्रको वृत्ति धर्म चाहिँ के हो त भन्दा शूद्रको वृत्ति धर्म हो राजा महाराजाका गएर सेवा अर्चना गर्नु, गौको सेवा गर्नु, अनि आफ्नो जीविका उपार्जन गर्नु, यो वृत्ति धर्म हो शूद्रको। यसरी ब्राह्मण क्षत्रिय वैश्य शूद्रका वृत्ति धर्म वर्णन गरिदिनु भयो। अगाडि गएर भन्नुभयो राजाको वृत्ति धर्म चाहिँ के हो भन्दा राजाको वृत्ति धर्म हो प्रजालाई खुसी राख्नु। प्रजा कसरी खुसी हुन्छन्, प्रजालाई कसरी खुसी बन्छन् त? प्रजाको खुसी चाहनु राजाको वृत्ति धर्म हो। जसरी बाबु आमाले छोराछोरीको खुसी चाहनुहुन्छ, छोराछोरीको खुसी चाहनुहुन्छ भने हो, त्यस्तै राजा भनेका पिता समान हुन्, रानी भनेका माता समान हुन्। त्यही भएर आफ्ना प्रजा भनेका छोराछोरी हुन्। छोराछोरी सम्झेर अवश्य खुसी तुल्याउनु राजाको वृत्ति धर्म हो। अनि स्त्रीको वृत्ति धर्म चाहिँ के हो? आमाहरूको वृत्ति धर्म चाहिँ के अरे वर्णन गर्ने भयो। आमाहरूको वृत्ति धर्म हो विवाहित आमाले जहिले साडी चोलो लगाउनु पर्छ। तर के गर्ने, हामी त टाइट न टाइट प्यान्ट भिरेका छौँ है। एकचोटि भनिदिन्न राधे राधे, बिहे गरे हो कि कलेज पढ्दै गरे हो थाहा हुँदैन। भन्नुहुन्छ वृत्ति धर्म नरिसाउनु होला। यो बाबुले त हामीलाई नै भनेछ क्या भन्नुहुन्छ होला, किताबले भनेको मैले होइन नि। भन्नुहुन्छ आमाहरूको वृत्ति धर्म के अरे भन्दा साडी चोलो लगाउनु, अनि कपाल कुर्नु, सिउँदोमा सिन्दुर लगाउनु, पोते लगाउनु, अनि रमुक झुमुक भएर बस्नु पर्दछ, घिनलाग्दी भएर होइन रे। एकचोटि भन्दिन्न राधे राधे, राम्री भएर बस्नुपर्छ अरे, अर्काले छी भन्ने भएर होइन रे। यो वृत्ति धर्म आमाहरूको। त्यही भएर त धर्मशास्त्रले भन्छ न गृहम गृहमित्याहो गृहिणीम गृह उच्यते। आखिरमा घर घर होइन अरे। त्यसमा पनि विचार गर्नु होला। आखिरमा छोरी नभएको घर शून्य हुन्छ। जति नै छोराले सिँगार पेटार गर्छु भन्नुहोस् न, आमाहरूलाई त जन्म गर्भदेखि नै दिएर पठाएको हो सिँगार गर्नका लागि, परमात्माले पठाउनु भएको हो। त्यही भएर छोरा मान्छेले जति नै श्रृङ्गार गर्छु भने पनि पुग्दैन अरे, आमाहरूले गरे जस्तो हुँदैन। त्यही भएर त धर्मशास्त्रले भन्छ घर घर होइन अरे। के हो त विचार गर्नुहोस् त, हो कि होइन? सम्झिनु होला एकचोटि। यदि विवाह नगरेको छोरो घरमा कहिले टाइममा खाना आउँदैन, लेखेर राख्नु होला। घरमा कहिले टाइममा खाना आउँदैन, घरमा कहिले समयमा सुत्न आउँदैन, कति बेला आउँछ, कति बेला खान्छ, कहाँ जान्छ, अति धेरै चिन्ता हुन्छ। तर जब विवाह गरिदिनुहोस् त, कति बेला खाना खाने बेला हो त्यति बेला घरमा टुप्लुक आएन भने मलाई भन्नुहोस् न, एकचोटि भनिदिनु होला राधे राधे। सबैले भन्नु होला राधे राधे। अनि घर पत्नी हुन् कि होइन रहेछ? घर भनेको पत्नी हो कि होइन रहेछ त? यहाँ सुन्दर फुलको थुनामा एउटा पुस्तक लेख्नु भएको छ लक्ष्मी प्रसाद निरौला जो पण्डित हुनुहुन्छ, उहाँले यति सुन्दर लेख्नु भएको छ नि, के भन्नुहुन्छ? घरलाई घर के भनिन्छ र यहाँ घर भन्नु नै पत्नी हो। घर भनेको पत्नी हो। लु हेर्नुहोस् कति सुन्दर लेख्नु भएको छ, यति सुन्दर उहाँले भन्नुभएको छ नि, अत्यन्त सुन्दर शब्दले भरिपूर्ण गरिदिनु भएको छ। झगझग बल्ल छ सुन्दर त्यहाँ केही छैन खाँचो, तर नारी छैनन् भने वृथा सब भयो होइन नि त्यो घर। नारी छैनन् भने वृथा सब भयो होइन नि त्यो घर। हेर्नुहोस् कति सुन्दर छ, कति सुन्दर छ। अत्यन्त नारी छैनन् भने घर घर हुन सक्दैन। त्यही भएर घर भनेको पत्नी हो। किन? यदि विवाहिता, यदि पुरुष टाइममा घरमा आउँछन्, समयमा घरमा खान्छन्, समयमा सोधेर हिँड्छन्, आउन भएन भने एकछिनमा ढिलो आउँछु भन्छन्, तर विवाह गरेको छैन भने कति बेला आउँछन् कति बेला जान्छन् मतलब हुँदैन। त्यसैले गर्दा भन्नुहुन्छ घर भनेको पत्नी हो। यदि पति पत्नी जहाँ गएर बस्छन्, गएर रुखका फेदामा बसे भने पनि उनीहरूका लागि घर हो। जो पति पत्नी नछुटिकन बस्छन् भने त्यो उनीहरूका लागि घर हो भन्नु भने आउँछ भोलि कृष्ण कथामा। वसुदेवले भन्नुभयो आज कृष्ण भगवान वसुदेवका गृहमा जन्म लिनुभयो भनिदिनुभयो। त्यति बेला परीक्षितले प्रश्न गर्नुभयो, प्रभु के भन्नुभएको तपाईँ?
यो हुन सक्दैन। किन? कृष्ण भगवान त मथुराको कारागारमा कंसको जेलमा जन्मिनु भएको, अनि हजुर भन्दै हुन्छ वसुदेवको घरमा जन्मी भनेर, वसुदेवम गृहम जातम, कसरी हुन सक्छ? यो हुन सक्दैन। त्यति बेला भनिदिनु भयो, न गृहम गृहमित्याहो गृहिणीं गृह उच्यते। परीक्षित, आखिरमा हुन त मथुराको कारागारमै जन्मेका हुन्, तर यदि किराय तिरेर कसैको घरमा बसिन्छ भने त्यो बसुन्जेल त्यो आफ्नो घर हो। त्यस्तै आखिरमा पति पत्नी नछुटिकन बस्छन् भने त्यो उनीहरूका लागि घर हो। यहाँ वसुदेव कारागारमा एक्लै बस्नु भएन, देवकी एक्लै बस्नु भएन। आज वसुदेव र देवकी बसेका कारणले गर्दा त्यो मथुराको जेल पनि वसुदेवको घर हो। भक्त वत्सल भगवान की। त्यसैले गर्दा वसुदेवका घरमा जन्म लिनुभएको भनेर वर्णन गरिदिनु भयो। त्यही भएर आमालाई धेरै माथि पुर्याएको छ धर्मशास्त्रले, धेरै माथि। त्यही भएर घर भनेको आमाहरूका लागि हुन्छ, पुरुषका लागि होइन। पुरुषका लागि घर होइन। त्यो घरलाई के गर्नुपर्छ, कसरी सिँगार पेटार गर्नुपर्छ, कसरी राम्रो बनाउनुपर्छ। त्यही भएर अस्ति हामी कथा सुन्दै थियौँ नि, आमाहरूले कहिले पनि सन्ध्या सत्रमा झगडा गर्नु हुँदैन, आमाहरू रिसाउनु हुँदैन, कपाल छोडेर बस्नु हुँदैन, राम्री भएर बस्नुपर्छ, मिठो बोल्नुपर्छ। आफ्ना पति रिसाएर आयो भने मुसुक्क हाँसिदिनु पर्ने रहेछ। एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे। यदि तपाईँहरू रिसाइदिनु भने के हुने रहेछ? रिसाउनु भयो भने लक्ष्मी निस्केर जाने रहेछन्, अलक्ष्मी भित्रिने रहेछन्। त्यसले गर्दा आमाहरूका लागि हो घर। यसरी आज आमाहरूको पनि यसरी वर्णन गरिदिनु भयो। त्यही भएर कहिले पनि सुन्दर कर्म गर्नुपर्छ, भावना बोक्नुपर्छ भनेर वर्णन गर्नुभयो। ब्राह्मणहरूले गर्ने कर्म धेरै छ। दुःख लाग्छ घरिघरि भगवानले किन ब्राह्मण भएर पठाउनु भयो भनेर। हामीले वास्तवमा धर्मशास्त्रको नीतिमा लेखिएको छ, ब्राह्मणले एक दिनमा सूर्य उदय भएर सूर्य अस्तसम्ममा एउटा श्राद्ध र एउटा गौदान मात्रै थाप्नुपर्छ, एउटा श्राद्ध मात्रै गराउनुपर्छ, एउटा गौदान मात्रै लिनुपर्छ। तर हामीलाई पुग्दैन, यजमानलाई पनि पुग्दैन। विचार गर्नुहोस् न, नीतिले के भनेको छ? एउटै ब्राह्मणले हुँदैन दुईटा, ती श्राद्ध गर्ने पनि एउटा श्राद्ध गरिसकेपछि त हुन्छन् अशुद्धै भने। हेर्नुहोस्, एउटा श्राद्ध गरिसके पश्चात ब्राह्मण अशुद्ध हुन्छन्। सज्जन होला, दुःख लाग्छ, अहिले हाम्रा त ढिकुटी भरिएला, अहिले पैसा त धेरै ब्याङ्कमा जम्मा गर्न सकिएला, तर भोलि त्यो सदुपयोग गर्न सकिएन, आफ्ना सन्ततिलाई दुःख भयो, सन्ततिलाई अत्यन्त पीडा भयो भने के अर्थ भयो र कमाएको, के अर्थ भयो र? त्यसले गर्दा ब्राह्मणले धेरै विचार पुर्याउनुपर्छ सज्जन। पढ्नै नहुने होइन, श्राद्ध गर्नै जान नहुने होइन। एउटा घरमा श्राद्ध गरियो भने अर्को घरमा पढ्न जानु पर्यो भने अर्को ब्राह्मणका छोरा लिएर जानुपर्छ, अर्का ब्राह्मणका छोरालाई लिएर जानुपर्छ। अनि आफूले पढ्दिन मिल्छ, ब्राह्मणका मुख अशुद्ध हुँदैन, मन्त्र अशुद्ध हुँदैन। तर यदि त्यति बेला हामीले झुटो बोलेर अनि त्यहाँ गएर श्राद्ध गराएर फेरि त्यहाँका पनि दान दक्षिणा सबै लियौँ भने यजमानले त के जान्दछ र? सज्जन, यजमानले त सबै कुरा अर्पेको हुन्छ, तपाईँ हामीलाई सबै कुरा सुम्पेको हुन्छ, एउटा विश्वास गरेको हुन्छ, विश्वासको पात्र बनेको हुन्छ। यदि हामीले विश्वासघात गर्यौँ भने दुःख त तपाईँ हामीले पाउँछौँ, अर्काले पाउँदैन सज्जन। त्यही भएर वर्णन गर्नुभयो यहाँ, यति सुन्दर वर्णन गरिदिनु भएको छ। त्यही भएर विचार विमर्श गरेर अवश्य पनि कर्म गर्नुपर्छ सज्जन। गृहस्थ आश्रममा हामीले धेरै कुरा विचार पुर्याउनुपर्छ, विचार बनाउनुपर्छ। घरमा आएका पाहुनालाई खाना दिँदा मात्रै सम्मान हुँदैन, लाउन दिँदा मात्रै सम्मान हुँदैन। घरमा आएका पाहुनालाई खाना पनि दिनुभयो, लाउन पनि दिनुभयो, तर खाइसक्न पाएको छैन, लाइसक्न पाएको छैन, तिरस्कृत शब्दले बोलिदिनु भयो भने के त्यो खाएको राम्रो होला? के त्यो लाएको राम्रो होला? आखिरमा लाएको त खोलेर फाल्ने होला, तर खाएको त निकाल्न मिल्दैन नि सज्जन। वर्णन गरिदिनु भयो, आएका पाहुनालाई खाना दिनु मात्रै राम्रो होइन, लाउन दिनु मात्रै राम्रो होइन। भन्नुहुन्छ आएका पाहुनालाई चार चिजले स्वागत गर्दा पुग्छ सज्जन। चारवटा कुराले स्वागत गर्दा पुग्छ। के के? तृणानि भूमिरोदकं चतुर्थीं वाचसोकृता एतानपि सतां गे नोदिधन्ते कदाचन। सबैभन्दा पहिलो आएका पाहुनालाई बस्ने ठाउँ देखाउनु पर्छ। पहिले बस्ने ठाउँ देखाउनु पर्छ आएका पाहुनालाई, हजुर यहाँ बस्नुहोस् भन्नुपर्छ। चिनेको छैन, जानेको छैन, जोसुकै होस्। अनि त्यो बस्ने एउटा जे छ आफ्ना घरमा, गुन्द्री छ कि गजेरा छ कि राडी छ कि चकटी छ कि, एउटा आसन लगाइदिनु पर्दछ। जब बस्छन् नि, अनि समय अनुसार गर्मी छ भने चिसो पानी ल्याएर दिनुपर्छ एक गिलास, जाडो छ भने तातो पानी ल्याएर दिनुपर्छ एक गिलास। त्यति बेरसम्म उसको थकान मेटिएको हुन्छ, त्यति बेरसम्म उसको थकान मेटिसकेको हुन्छ। अनि त्यति बेला सोध्नुपर्छ अरे तपाईँ को हुनुहुन्छ, मिठो वचन बोलिदिनुपर्छ। तपाईँ को हुनुहुन्छ, कहाँदेखि आउनुभयो, के का लागि आउनुभयो, कहाँसम्म हिँड्नु भएको भनेर मिठो वचन बोलिदियो भने सज्जन खाना दिनु मात्रै राम्रो होइन। यति गरियो भने स्वागत हुन्छ। तर खाना दिएको छ, तिरस्कृत शब्दले बाणी हानिदिएको छ भने आखिरमा त्यो के अर्थ हुन्छ र खाना दिएको के अर्थ रहन्छ र? एकचोटि भनिदिनु न राधे राधे। यसरी वर्णन गरिदिनु भयो। बाणी ऐसे बोले मन के आवा खोए, बाणी ऐसे बोलिए मन के आवा खोए, और को शीतल लगे न लगे अपने को शीतल भए। आहा, हेर्नुहोस् त, बाणी यस्तो बोल्नुपर्छ अरे सज्जन, जो रिसाएर जाँदै गरेको व्यक्ति पनि कमसेकम फर्केर आओस्, त्यस्तो मिठो बाणी बोल्नुपर्छ सज्जन। आखिरमा भोलि मरेर लाने के छ र? लाने त केही छैन। त्यही भएर कमसेकम समाजमा राम्रो बन्न सक्नुपर्छ। वर्णन गरिदिनु भयो सज्जन गृहस्थीको धर्म। अर्को पनि वर्णन गर्नुभयो, हाम्रा घरमा माग्ने आयो भने माग्नेलाई गाली गर्नु हुँदैन। माग्नेलाई हामी गाली गर्छौँ, अझै म जस्ता हट्टाकट्टा अवस्था पड्के गरेर खानु नि आज झन् भन्नुहुन्छ। एकचोटि भनिदिन्न राधे राधे। याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दियताम दियताम दानम अन्यथा मादृशी गति। सज्जन, सच्चा जोगी तपाईँका घरमा आयो भने नि थोरै दिनुभयो भने किन दिनुभयो थोरै भन्दैन, धेरै दिनुभयो भने किन धेरै दिनुभयो भन्दैन, सिधा बनाएर दिनुभयो भने किन दिनुभयो भन्दैन, दिँदै दिनु भएन भने पनि केही भन्दैन, भन्छ र भन्दैन। तर विचार गर्नु होला, परतिर गएर के भन्छ अरे, मेरो जस्तो गति चाहिँ नहोस् है भन्छ अरे। किन कसलाई रहर छ र अर्काका घरमा 10वटा झोला भिरेर चाहिँ हजुर भिक्षा दिनुहोस् भन्दै माग्ने? कसको इच्छा छ र अर्काका घरमा हात फैलाएर जाने? सज्जन, सबैलाई राम्रै घरमा बस्ने इच्छा हुन्छ, सबैलाई मिठाई खाने इच्छा हुन्छ, सबैलाई राम्रै लाएर हिँड्ने इच्छा हुन्छ, सबैलाई चारचकेमै गुडाएर हिँड्ने इच्छा हुन्छ। तर सबैको कहाँ पुरा हुन्छ र सज्जन? यो त पूर्व जन्मको कमाई हो। त्यही भएर यदि जोगीले भन्छ अरे तपाईँले दिनु भएन भने उसले त हामीलाई के गरेको? ज्ञान दिन आएको। याचका नैव याचन्ते, माग्न आएको होइन, तपाईँलाई ज्ञान गराउन आएको, हामीलाई ज्ञान दिन आएको। किन? हिजो मैले दान नगरेका कारणले गर्दा, पूर्व जन्म मैले दान नगरेका कारणले गर्दा आज मैले जोगी बन्नु पर्यो। त्यही भएर कमसे कम जति सक्छौ दान देऊ, दान देऊ, दियताम दियताम दानम, जति सक्छौ दान गर, अन्यथा मादृशी गति। हेर, भोलि मेरो जस्तो गति नहोस् है तिमीहरूको, भोलि मेरो जस्तो गति नहोस्, दान गर भनेर हामीलाई ज्ञान दिन आएको जोगीले अब भोलिदेखि जोगी आयो भने गाली गर्ने, एक मुठी भए पनि भोलि दान गर्ने। एकचोटि भन्नु होला राधे राधे, सबैले भन्नु होला राधे राधे। यसरी सम्पूर्ण चार वर्ण चार आश्रमका यिनै वर्णन गर्दै गर्दै सप्तम स्कन्धमा भएका 15 अध्यायलाई विराम गर्नुभयो भक्तवत्सल भगवान की। आउनुहोस् एउटा भजनमा आनन्द लिउँ अनि अष्टम स्कन्धमा हामी समुद्र मन्थनतिर लाग्नेछ। आउनुहोस्, प्रस्तुति भजन।
कृष्ण मुरारी रास बिहारी कृष्ण मुरारी, वृन्दावनमा रास रच्ने रास बिहारी, वृन्दावनमा रास रच्ने रास बिहारी।
सबैजनालाई राधे राधे। बलि अहिले 12 बजी पुर्याइदिउँ। आज आउँछ अगाडि त अब त समुद्र मन्थन गजेन्द्र मोक्ष बलिकै निकाल्नु पर्छ। बलि
जय हो, ताली बजाउनु होला है सबैले, ताली सेवा गर्दै हरि बोल।
11 बजे त 11 बजेको 12 बजे छोड्नु नि, 12:10 अलिकति ढिलो आउनु पऱ्यो। बिहानै 10 बजी बस्छ नि त के गर्नु, 9 बजी बसेको 12 बजी छोडिन्छ होइन।
जय हो।
ल कति बजेर तयार गरेर 12।
बाँसको बंसी ओठमा राखी बाँसुरी बजाउने, असुरलाई नाश गरी भक्तलाई बचाउने।
अलिकति यता
बाँसको बंसी ओठमा राखी बाँसुरी बजाउने, असुरलाई नाश गरी भक्तलाई बचाउने। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी,